आज यस श्री महालक्ष्मी दुग्ध उत्पादक सहकारी संस्था लीगको 25औं वार्षिक साधारण सभामा पाल्नुभएका सम्पूर्ण शेयर धनीज्यूहरूलाई स्वागत गर्दै सञ्चालकको तर्फबाट यहाँ न्यानो अभिवादन पनि गर्न चाहन्छु र हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घ चितवनका अध्यक्ष श्री हरिहर सुवेदीज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन खैरेनी नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष, अघि भेट भएको थियो मेरो, उहाँ चाहिँ उहाँको आमा बिरामी हुनुभएर हस्पिटल जानुभएको छ, कोही आउनु भएको छ प्रतिनिधि भने आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन पशु सेवा शाखा कार्यालय खैरेनी नगरपालिकाका अध्यक्ष वा प्रतिनिधिज्यू कोही आउनु भएको छ भने त्यसै गरी ग्रहण गरिदिनु हुन म ओम साइराम डेरीका अध्यक्ष श्री ज्ञानेन्द्र भट्टज्यूलाई हार्दिक अनुरोध गर्दछु, अगाडि आइदिनु होला। खैरेमा 12 बद्रीबहादुर पाण्डेज्यू अतिथिको आसन ग्रहण गरिदिनु होला। त्यसै गरी खैरेनी नगरपालिका 12 का महिला वडा सदस्य अनिता चौधरीज्यू आसन ग्रहण गरिदिनु होला। त्यसै गरी न्यू हिमालय क्लबका अध्यक्ष श्री सञ्जय चौधरीज्यू, त्यसै गरी पशु सेवा प्राविधिक श्री शङ्कर चौधरीज्यू, त्यसै गरी नगरपालिका सदस्य लक्ष्मीधरज्यू, पदमबहादुर चौहानज्यू अतिथिको आसन ग्रहण गरिदिनु होला। सदस्य श्री दिव्यकान्त सेनाईज्यू, सदस्य श्री भुवनराज उप्रेतीज्यू, यहाँहरूलाई यथास्थानमै आसन ग्रहण गर्नका लागि मैले हार्दिक अनुरोध गरेँ। त्यसै गरी पूर्व अध्यक्षहरू वैद्यनाथ चौधरीज्यू, गोपाल कडेलज्यू, पूर्व अध्यक्ष कृष्णलाल चौधरीज्यू धनीज्यूहरू यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र सँगसँगै म आजको कार्यक्रम अगाडि बढाउन गइरहेको छु र सम्पूर्ण उपस्थित प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र अतिथिज्यूहरूलाई ब्याज वितरण गरिदिनु हुन म यसै संस्थाका सदस्यद्वय सहयोगलाई ढुङ्गाना र सुन्दरी रायमाझीलाई हार्दिक अनुरोध गर्दछु।
अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, सल्लाहकारज्यूहरू, लेखा समितिका संयोजकज्यू, सञ्चालक समितिका सदस्यहरू, उपस्थिति संस्थाका शेयर सदस्यज्यूहरूले त्यो पूर्व प्रधान हाम्रो निमन्त्रणा स्वीकार गरी पाल्नु भएको धन्यवाद सहित स्वागत गर्न चाहन्छु।
ताली बजाइदिनु होला, ताली।
यहाँ उपस्थित सम्पूर्ण शेयर सदस्यहरूप्रति म सहकारी अभिवादन भन्न चाहन्छु। यस संस्थामा विगत 5-7 वर्षदेखि नै म निरन्तर रूपमा लेखा समितिको संयोजकको रूपमा म काम गर्दै आइरहेको छु र यस संस्थाको जुन आर्थिक वर्ष 74-75 को लेखा प्रतिवेदन यहाँहरू समक्ष प्रस्तुत गर्नको लागि आजका सभापतिज्यूलाई मसँग अनुमति माग्दै अगाडि बढ्न चाहन्छु। संस्थाको नाम श्री महालक्ष्मी दुध उत्पादक सहकारी संस्था खैरेनी नगरपालिका 12 कपिया। जुन बेलादेखि हामीले बचत सङ्कलन गर्दै आएका थियौँ, 74-75मा आएर ती बचतहरू सम्पूर्ण सदस्यलाई फिर्ता गएको यसले प्रमाणित गराउँछ। त्यस्तै विभिन्न सङ्घ संस्था, विभिन्न डायरीहरूबाट अनुदान प्राप्त 73-74मा 4,50,311 रुपियाँ थियो भने 74-75मा आएर 5,48,811 रुपियाँ पुगेको छ। त्यस्तै 73-74मा ऋण साना किसान कृषि सहकारीसँग 1,46,000 ऋण थियो भने अहिले आएर 74-75मा आएर जिरो भएको छ भने हामीले सम्पूर्ण ऋण तिरेको कुरा हामीले म जानकारी गर्न चाहन्छु।
यसमा कसैको केही कमेन्ट छ भने अहिले एकछिनपछि बन्द सत्रमा खुलेर छलफल गरौँला। र म यसपछि 2075-76 को अनुमानित बजेट तथा कार्यक्रम प्रस्तुत गरिदिनु हुन व्यवस्थापक श्री ताराबहादुर थापाज्यूलाई अनुरोध गर्दछु।
सर्वप्रथम त आज यस पौष 14 गतेका दिन श्री महालक्ष्मी दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडको 25औं साधारण सभामा का सभापति तथा यस संस्थाका अध्यक्ष श्री गुरुप्रसाद उप्रेतीज्यू, त्यसै गरी यस साधारण सभामा आमन्त्रित प्रमुख अतिथि जिल्ला दुग्ध उत्पादक सहकारी समितिका अध्यक्ष श्री हरिहर सुवेदीज्यू, त्यसै गरी विशिष्ट उपस्थितिको रूपमा आसन ग्रहण गर्नुभएका पशु सेवा शाखा कार्यालयका प्रतिनिधिज्यू र गएको 73-74 यस संस्थामा पूर्व व्यवस्थापक श्री बैनाथ चौधरीजीले उहाँको आफ्नै विविध कारणले यहाँ छोड्नुभयो। त्यसपछि मलाई यस संस्थामा यहाँका सेयर सदस्य लगायत यहाँका यस समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूले विशेष अनुरोधका साथ मलाई चाहिँ यस संस्थामा प्रक्रियागत हिसाबले चाहिँ मलाई नियुक्ति दिनुभयो। मैले नियुक्ति लिँदाखेरि यस संस्थामा धेरै कुरा, धेरै समस्याहरू थिए। ती समस्याहरूसँग जुझ्दै भेट्दै भेट्दै यहाँसम्म आइपुगेका छौँ। 30,000 उपाध्यक्ष वार्षिक खर्च गत वर्ष 0 थियो, उपाध्यक्षलाई दिएको थिएन, हामीले खर्च भएको थिएन। अब हामीले लक्ष्य राखेका छौँ 12,000 रुपियाँको।
ताराबहादुर थापाज्यू, उहाँले अनुमानित बजेट सुनाएर गइसक्नु भएको छ। यो अनुमानित हो, लक्ष्य भनेर चाहिँ हामीले ठुलै लिनुपर्छ, गर्न सके नसकेको आफ्नो कुरा, लक्ष्य चाहिँ जहिले पनि ठुलो लिनुपर्छ। तैपनि हामीले मोटामोटी यति चाहिँ गर्न सक्छौँ कि भन्ने हिसाबले म आफै त्यो कार्ययोजनाको संयोजक थिएँ, म आफै बसेर बनाएको चिज हो त्यो। कुनै कुनै खर्च बढेको छ, त्यसमा पनि अहिले हामी छलफल गर्न सक्छौँ, बढाएर राखिएको छ। किन भन्दा यहाँ साथीहरूले लिइसक्नु भएको छ, त्यसलाई बढाएर राख्न पर्ने हुन्छ। त्यसै गरी अघि हाम्रो ताराबहादुर थापाजीले जुन अघि लेखा प्रतिवेदन सुनाउनु भएको थियो, उहाँले पुरा नआएको जस्तो मैले महसुस गर्दा मैले अलिकति तपाईँहरूलाई क्लियर हुने तरिकाले म भन्छु। त्यो भन्नुभन्दा अगाडि खैरेनी नगरपालिका कार्यपालिका सदस्य लक्ष्मी दराजज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। अगाडि आउनु।
कार्यक्रम पहिला सुरुबाट भएर आएको निम्न सदस्यको रूपमा थोरै दुधबाट सञ्चालन हुँदै आएर हामीले कुम्रो भेटनरी चलायौँ। त्यसपछि आएर हामीले यहाँ भ्याट राख्न सफल भयौँ। त्यसपछि त्यो 1000को भ्याट पनि नभएर हामीले 2000को भ्याट राख्यौँ। त्यसपछि हामीले पहिलाको भवन अलिकति साँघुरो भयो भनेर एउटा स्टकको लागि एउटा भवन निर्माण गर्ने भनेर हाम्रो समितिको तर्फबाट निर्णय भयो। त्यसपछि त्यो एउटा भवन बनायौँ। भवन बनाइसकेपछि फेरि एउटा हाम्रो समितिको तर्फबाट मिटिङ बसेर एउटा हामीलाई सभा हलको पनि आवश्यकता परेको र एउटा हामीलाई भर्याङ राख्नुपर्ने स्थिति भएको कारणले गर्दा त्यो भर्याङ राख्ने क्रममा हामीले एकैचोटि चाहिँ यो माथि टर्च राखेर हाम्रो साधारण सभा यही भवनबाट नै गर्ने भन्ने हाम्रो समितिको तर्फबाट निर्णय भयो। त्यही निर्णय क्रममा हामीले यो भवनलाई पुरा गर्ने लक्ष्य त हाम्रो मनमा थियो। अझ हामीले चाहिँ यो दुईपट्टिको वाल लाउन चाहिँ सकेनौँ। हामीले यतिकैमा अहिले यथावत काम चलाऊ हाम्रो त्यो सदस्यहरूलाई हामीले भवनमाथि राखेर साधारण सभा गर्ने र अब आगामी वर्ष 1-2 वर्ष अब कति लाग्छ हामीलाई कतिमा सक्छौँ त्यसपछि हामी गर्ने भनेर एउटा निर्णय भएको छ।
त्यसै गरी हाम्रो आज यस साधारण सभाको प्रमुख अतिथिज्यूलाई विशेष कामले बाहिर जानुपर्ने भएकोले उहाँको भनाइराख्ने म छिटो जान्छु भन्नुभएको थियो। त्यसैले आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म आजका यस सभाका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। श्री महालक्ष्मी दुध उत्पादक सहकारी संस्था लिमिटेडको 25औं वार्षिक साधारण सभाका सभापति यसै संस्थाका अध्यक्ष तुलप्रसाद उप्रेतीज्यू, विशिष्ट अतिथि पशुसेवा कार्यालयका बाट पाल्नुभएका रामभजन शाहज्यू, छिमेकी संस्थाका ओम साईरामका अध्यक्षज्यू, अन्य छिमेकी संस्थाका प्रतिनिधिज्यूहरू, जनप्रतिनिधिहरू, 10 र 12का जनप्रतिनिधिहरू, यस संस्थाका उपाध्यक्ष लगायत सञ्चालकज्यूहरू, लेखा समितिका संयोजक लगायत लेखाका साथीहरू, शेयर सदस्य दाजुभाइ दिदीबहिनीहरू, कर्मचारी दाजुभाइहरू र उपस्थित पत्रकार मित्र, साथै यो 25औं वार्षिक साधारण सभाको निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका सबैमा म चितवन जिल्ला दुध उत्पादक सहकारी सङ्घको तर्फबाट र मैले प्रतिनिधित्व गरेको संस्था यहाँकै छिमेकी संस्था श्री कृष्ण गोपाल दुध उत्पादक सहकारी संस्था लिमिटेडको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म यहाँहरू सबैमा म सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। जय सहकारी। सर्वप्रथम म यहाँहरूसँग क्षमा भन्न चाहन्छु, किनभने म सबै जहाँ पनि कार्यक्रममा जाँदा म सबैका कुराहरू सुनेर सबैका कुराहरू आफूले पनि भन्ने सुन्ने पनि मेरो बानी थियो। तर मैले कहिल्यै पनि दुई तिनवटा कार्यक्रमहरू लिने गरेको थिएन। आज संयोगवश चितवन जिल्ला दुग्ध सहकारी सङ्घलाई 6वटा निमन्त्रणा परेको थियो। त्यसैले म मेरो भागमा दुईवटा परेकोले मैले यो आज अलि यहाँहरूको कुरा सुन्ने अवसर मैले गुमाएँ। त्यसप्रति म क्षमा याचना गर्न चाहन्छु। र म लगत्तै यो शिवशङ्करको साधारण सभामा जानुपर्ने भएकोले मैले पहिला बोल्ने समय मागेँ, त्यसैले म यहाँसँग क्षमा मागेँ। र यो दिगो विकास लक्ष्य प्राप्तिको लागि सहकारी दुग्ध सहकारीको भूमिका देशलाई दुधमा आत्मनिर्भरता भन्ने लक्ष्यका साथ हामीहरू सहकारीमा अगाडि बढिरहेका छौँ। र यहाँ यो संस्थाका शेयर सदस्यहरूबाट कुराहरू आउँथ्यो होला, सुन्नु पाएको भए केही कुराहरू, त्यसको केही कुरा जाने भनेको कुराहरू उत्तर दिनुपर्ने हुन्थ्यो होला, त्यो पनि मैले गुमाएँ। र मैले आफ्ना सरस्वती कुराहरू के राख्न गइरहेको छु भने अब यहाँ केही कुराहरू यहाँ उठेका छन्, प्रतिवेदनमा आएका छन् र आगामी वर्षमा गरिने कुराहरू आएका छन्, असाध्यै राम्रा कुराहरू आएका छन्। यो सञ्चालक समितिले हामीले हेरेका छौँ। म पनि यो जिल्ला सङ्घमा अहिले 4 वर्ष हेरेँ, पहिलो 3 अवधि सदस्य हुँदै हेरेँ, 7 वर्ष मेरो जिल्ला सङ्घमा भएको छ र सबै जिल्लाभरिका संस्थाहरूलाई मैले निगाल्ने गरेको छु। र यो संस्था, यो महालक्ष्मी संस्थाको प्रगति भएको छ र प्रगति पथमा जाँदैछ, त्यसको लागि अझै प्रगति गरोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र हामी दुग्ध सहकारीमा लागेका, यो हामी दुग्ध सहकारी सबैभन्दा सहकारी मध्येमा सबैभन्दा विषयगत सहकारी मध्येमा थोरै भएको सहकारी। हाम्रो चाहन्छौँ 1800 सहकारी संस्थाहरू देशभरि छन्, केन्द्रीय सङ्घमा 800 900 जति आबद्ध छन् र हाम्रो जिल्ला सङ्घमा 155वटा सहकारी दर्ता भएको, अहिले खिँदै खिँदै आएर 138वटा मात्रै सहकारी संस्थाहरू छन् र त्यसमध्ये महालक्ष्मी पनि एउटा हो। र दैनिक 2 लाख लिटर दुध यो जिल्लाबाट बाहिर जाने गर्छ, पोखरा, काठमाडौँ, हेटौँडा जाने गर्छ। र यो यहाँ अब कुरो उठ्छ दुधको मूल्यको विषयमा र दुध उद्योग करको विषयमा कुराहरू उठ्ने गरेका छन्। र दुध र दुधको मूल्यको विषयमा कुरा गर्दा अहिले दुधका किसानहरू हामीलाई राज्यले हरास बनाएको छ। अब यो तपाईँहरूलाई थाहा छ, तपाईँहरू सबै कुरा हेर्नुभएको छ, जान्नुभएको छ, तर पनि म यहाँ उभिरहेर के भन्न चाहन्छु भने यो राज्यले चितवन जिल्ला लगायतका 6वटा जिल्लामा अतिरिक्त थप भनेर प्रति लिटर 3 रुपियाँको दरले थप दिने गरेको थियो। इलामदेखि लिएर परासीसम्मका जिल्लाहरूलाई 6वटा जिल्लामा मात्रै थप दिने गरेको थियो। यो साउन 15 गते 16 गतेदेखि यो थपको मूल्य कट्टी गरेको छ र हामीले त्यो थप मूल्य टिएसको रकमले हामीले संस्था सञ्चालन गर्ने, कर्मचारीलाई तलब खुवाउने, अब कापी कलम त्यहाँको सञ्चालकहरूले चलाउने, त्यसपछि बाँकी रहेको पैसा अब यो दसैँ तिहारमा बोनसको रूपमा दिने आदि इत्यादि गर्ने गरेका थियौँ। अब राज्यले नै कटौती गरिसकेपछि यो समस्याको रूपमा आएको छ। गत वर्षहरूमा हामीले जति दिने गरेका थियौँ अब यो बोनसको रूपमा, त्यो अब संस्थाले दिन सक्ने अवस्था रहेको छैन। यो म यहाँलाई जानकारी गराउन चाहन्छु। र हामीले यहाँलाई थाहा छ, हामीले यो 3 रुपियाँ पैसा कट्टी गर्दै गर्दा हामीले पटक पटक यो पैसा कट्टी गर्नु हुँदैन, किसानको पैसा कट्टी गर्न पाइँदैन भनेर पटक पटक आवाजहरू उठायौँ। सबै कुरामा यो 10%देखि 100%सम्म मूल्य वृद्धि भएको छ। त्यस्तै अहिले निर्वाचित जनप्रतिनिधिहरू आइसकेपछि जनताका करमा वृद्धि भएको छ, तर राज्यले एउटा किसानले 1 लिटर दुध बेचेको पैसा प्रति लिटर 3 रुपियाँ कट्टी गर्छ। अब यो हामीले बुझ्न सकेका छैनौँ कसरी नजर पर्यो किसानको पैसा कट्टी गर्नमा। अब यो हामीले यसको विषयमा बहस गरिरहेका छौँ।
त्यसै गरी तेस्रो हुनुभएको छ तेज प्रसाद उप्रेती 5,07,736 रुपियाँ 24 पैसा। उहाँको पुरस्कार उहाँलाई जोरदार तालीका साथ सम्मान गरिदिन हार्दिक अनुरोध
होइन,
रूपमा भ्याइदिनु
होइन, भ्याउँदैन, आएको आयो पछि गर्नु लागि हामी विशिष्टबाट गरौँ।
बेला भइसक्यो हाम्रा यहाँ आशीर्वाद पनि भइसक्यो नि।
ल अब उहाँलाई चौथोबाट जान चाहन्छु र चौथोबाट चाहिँ हाम्रो विशिष्ट अतिथि हुनुहुन्छ। विशिष्ट अतिथिज्यूलाई वितरण गरिदिनु हुन पशु सेवा कार्यालयका। चौथोमा कृष्णराम कणेल 3,07,021 रुपियाँ। त्यसै गरी पाँचौँमा गोकर्ण प्रसाद उप्रेती 2,96,963 रुपियाँ 12 पैसा। उहाँको पुरस्कार रकम रहेको छ 2400 पैसा। उहाँको पुरस्कार रकम रहेको छ 2300।
यता फर्क्ने, यता यता यता
समाउनु
भनिदिनुहोस् न सबै। यताबाट यता फर्किनु।
ल, ताली बजाएर स्वागत गर्नु।
त्यसै गरी आठौँ माधव रायमाझी 2100।
ल आउनु,
यो हामीले टप 10सम्म दसौँ हुनेसम्म चाहिँ यो प्रशंसा पत्र पनि राखेका छौँ। त्यसपछि चाहिँ पुरस्कार मात्रै छ। त्यसै गरी दसौँमा पर्न सफल हुनुभएको छ सुखराम दराई 2,33,321। सुखराम दराई टप 10मा पर्न सफल हुनुभएको 966 रुपियाँ 30 पैसा। उहाँको पुरस्कार रकम रहेको छ 1400। ताली बजाइदिनु होला। पैसा। उहाँको पुरस्कार रकम रहेको छ 1300।
यतापट्टि फर्किनु।
यहाँबाट यता फर्किनु, यता यता अलि अगाडि अगाडि आयो समाउनु। ल ल भयो, ल भन्छ आउनु।
चौधौँमा लक्ष्मी तिमल सिन्हा, लक्ष्मी तिमल सिन्हा 1200। दीपक रिजाल जोरदार ताली बजाइदिनु होला। त्यसै गरी सत्रौँमा भुवनराज उप्रेती, तालीको कन्जुसाइ नगरिदिनु होला। त्यसै गरी 18औँमा पर्न सफल हुनुभयो, ताली गुन्जिएन। त्यसै गरी 19औँ नम्बरमा कृष्णराज उप्रेती 1 लाख। त्यसै गरी जगत ताली बजाउन कन्जुसाइ नगरिदिनु।
यता फर्किनु, यता।
त्यसै गरी 22औँमा विष्णु प्रसाद उप्रेती 50,500 8 पैसा। उहाँको पुरस्कार रकम रहेको छ 800।
उता यता।
पिता थापा। त्यसै गरी 25औँमा कृष्णबहादुर कार्की, कृष्णबहादुर कार्की 1,45,000। विष्णुमाया चन्द, विष्णुमाया चन्द 1,44,500 रुपियाँ।
त्यसै गरी 28औं नम्बर ठगिया दराई 1,41,872 रुपियाँ 12 पैसा।
उता हेर क्यामेरामा
त्यसै गरी सफा दुध ल्याउन गर्नुभएको छ उहाँको पनि पुरस्कार रकम 1500 र प्रशंसा पत्र ताली राखिदिनु हुन म साईराम डेरीका अध्यक्ष श्री ज्ञानेन्द्र बर्तौलाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सबै कुरो के सुनिहालेँ। यस संस्थाको प्रगति विवरण मेरो अगाडि नै छ। अब म त भर्खर भर्खर नयाँ, अब यस सहकारी क्षेत्रमा नयाँ छिरेको नयाँ अध्यक्ष भएको मान्छे, त्यति अनुभव त मलाई छैन। तैपनि यस सहकारी जतिको प्रगति हामीले गर्न सकेका छैनौँ भनेपछि यहाँको अब त्रुटिहरू त मैले औँल्याउने कुरै भएन। यतिको प्रगति गर्न सकेको भए त मैले त्रुटि औँल्याउनु सक्थेँ होला। त्यही भएर यसमा त सबै कुरो मैले नै उहाँहरूकै सिकाइबाट मात्रै चलाइरहेको छु। उहाँहरूसँगै सल्लाह सुझाव लिँदै सहकारी चलाउँदै गरिरहेको छु भनेपछि मैले उहाँहरूलाई सल्लाह सुझाव के दिउँ, सधैँ उहाँहरूलाई नै सोध्छु मैले। अनि त्यो कारण यस संस्थाको उत्तर उत्तर प्रगतिको कामना गर्दै म मेरो दुई शब्द यहीँ।
यो अघि हामीले यो हाम्रो लेखा संयोजक कृष्णबहादुर थापाज्यूले यहाँहरूमाझ प्रस्तुत गर्नुभएको लेखा प्रतिवेदनको विषयमा यहाँहरूलाई केही भन्नु छ भने कृपया हात उठाइदिनु होला, होइन भने यसलाई हामीले पास गर्नुपर्ने हुन्छ। म यहाँहरूमा प्रस्ताव पेश गर्न गइरहेको छु।
सायद त्योभन्दा छिटो पनि होला, त्यहाँ लेखाएको थिएँ, 2-3वटा म लेखाएको थिएँ मैले होइन। त्यो कारण त्यही कारण फर्स्टमै लेखाएको थिएँ मैले। ठिकै छ। त्यो चाहिँ हामीले के भने अर्को वर्षको लागि चाहिँ लगभग कम्तीमा पनि 50वटा गाईको लागि चाहिँ के अरे लक्ष्मी ब्याङ्क लिमिटेडबाट चाहिँ त्यहाँ समन्वय गरेर चाहिँ हामीले चाहिँ फेरि पहिलाको जस्तै गाई।
फोरममा अलिकति कुरा उठ्यो व्यवस्थापन खर्चको भनेर, यो चाहिँ के गरिएको छ भने तपाईँको यो अध्यक्ष वार्षिक खर्च 13,500बाट किन डबल भयो एकचोटि भन्ने खालको जुन कुरा छ, त्यो उहाँले खाइपाएको चाहिँ 1000 रुपियाँ लिनुहुन्थ्यो, 1000मा बिचमा 500 रुपियाँ थपियो, बिचमा 500 रुपियाँ थपिएर अब चाहिँ 1500 होइन 2000 गर्नुपर्छ कि भन्ने एउटा मोटामोटी सल्लाहले चाहिँ यो कार्ययोजना राखेको। यसलाई गर्नैपर्छ भन्ने छैन, यहाँले भन्नुहुन्छ भने यसलाई के करेक्सन गर्ने हो त्यो गर्न सकिन्छ।
किसानहरूले दिनु नै होला भनेर म तपाईँहरूलाई यसै मञ्चबाट आग्रह गर्न चाहन्छु। र यस्तै गरी हाम्रो चिलिङ भाट जुन संस्थाले गत साल लिइसक्नु भएछ भने त्यो संस्थालाई त अब आवश्यकतै छैन। जुन संस्थाले चिलिङ भ्याटको आवश्यकता छ भने आफ्नो निवेदन सहित कार्ययोजना सहित 2000 को भ्याट हामीले यसपालि छुट्याएका छौँ। एउटा संस्था दुईटा संस्थालाई, र त्यो पनि तपाईँहरूले जुन संस्थालाई आवश्यक छ भने यो अनुदानको रकम हामीले छुट्याएका छौँ। र यसरी नै तपाईँले यही बिचमा तपाईँले भरिदिनु आउनको लागि पनि म आग्रह गर्छु। र यसै गरी हामीले मिल्क एनालाइजर मेसिन जुन गत साल हामीले छुट्याएका रकमबाट यहाँ पनि तुलबहादुरजी पनि त्यो संस्था त्यो बैठकमा हुनुहुन्छ र हामीले 6 जनालाई मात्रै छुट्याएको थियो त्यो रकम। पछि म काठमाडौँ गएँ, म पनि थिएन र त्यहाँबाट त्यसरी बाँडफाँड गरे। त्यसरी मैले के आग्रह गर्न चाहन्छु भने जो समितिमा बस्नुहुन्छ भने अडिट पनि लिनुपर्छ। जबसम्म आफ्नो डिसिजन लिनु भएन, आफ्नो मूल्याङ्कन गर्नु भएन भने त्यो काम हुँदैन। त्यस कारणले हामीले मिल्क एनालाइजरको लागि पनि हामीले 1 लाखको दरले दुईटा, किनकि गत साल हाम्रो धेरै गइसकेको हिसाबले धेरै छैन होला, कतिपयले पाइसकेका छन् र जुनले छुटिएछ भने त्यसले पनि पाउनेछन् र यसको लागि पनि कोही संस्थाहरू छुट्नु भएछ भने यसको लागि पनि प्रपोजल सहितको निवेदन सहित तपाईँले यो 35 दिनभित्रमा पेश गर्नुहुन म यसै मञ्चबाट आग्रह गर्न चाहन्छु। र हुन त अब जुन हामीले यस पहिले पशु सेवा शाखा भरतपुर थियो, अहिले पशु सेवा शाखा खैरहनी नगरपालिका अन्तर्गत नै जुन सेवा तपाईँले जिल्लामा पाउनुहुन्थ्यो भने त्यो सेवा हामीले यहीँबाट प्रदान गरिरहेका छौँ। र कतिपय चिज हामीसँग धेरै अभावका, जस्तै कोठाका अभाव छन्, जस्तै कृत्रिम चिजहरूका अभाव छन्, हैन। अब यो पनि हामीले नगरपालिकाबाट पटक पटक पनि माग गर्दै आएछौँ। र जुन मात्र अहिले गोबर जाँच भइरहेको छ भने हामीले एउटा प्राइमरी ल्याब भन्छौँ, त्यो प्राइमरी ल्याबको लागि पनि हामीले जुन जिल्लामा जुन प्राइमरी ल्याब एउटा थियो भने हाम्रो खैरहनी नगरपालिका अन्तर्गत पनि यो ल्याब हुनुपर्छ भनेर हामीले नगरपालिकामा घचघचाइराखेका छौँ। त्यहाँ अब जस्तै मात्र यहाँ दिशा जाँच हुन्छ भने दुध पनि जाँच हुनुपर्छ, त्यसपछि रगत पनि जाँच हुनुपर्छ, पिसाब पनि जाँच हुनुपर्छ, या अरू सिरमहरू पनि छ भने त्यो सिरम सङ्कलन गर्नको लागि पनि हामी यहीँ एउटा डिप फ्रिजहरूको पनि व्यवस्था हुनुपर्छ भनेर हामीले यो माग गर्दै आइराखेका छौँ। अहिले भएन भने केही वर्षमा पनि या गत सालमा अर्को वर्षमा पनि यो प्रस्ताव हामीले कार्यक्रम राख्नेछौँ। र यो वर्ष हामीले यो नगरपालिकाद्वारा हामीले यो जिल्लाबाट पाउने सुविधा जे जति थियो हामी यही खैरहनी नगरपालिका पशु सेवा शाखाबाट नै हामी दिने प्रतिबद्धता पनि यही मञ्चबाट पनि हामी दिन गराउन चाहन्छौँ। र यसै गरी जुन पशु प्रजनन कार्यक्रम विगत वर्षदेखि अहिलेसम्म पनि चल्दै आइराखेका छन्, त्यो कार्यक्रम पनि जुन बीचमा निष्क्रिय भएर गएका छन्, अहिले ती कार्यक्रम पनि केही जोड्दै आएका छन् र उहाँहरूले पनि यस सहकारी संस्थाहरूलाई पनि हामीले केही दिउँ भनेर एउटा लक्ष्य राख्नु भएको छ र पक्कै नै त्यो सहकारी संस्थालाई पनि केही उपलब्ध गराउने नै छ जस्तो मलाई लागिरहेका छन्। र यी कुराहरू जुन प्रदान अनुदानका कुराहरू पनि छन्, ती अनुदानका कुराहरू तपाईँहरूले बीचबीचमा खैरहनी नगरपालिका पशु सेवा शाखा अन्तर्गतका शाखामा पनि समन्वय गरेर आइदिनु भयो भने हामीले पनि कुनै कार्यक्रम छुटिएछ भने ती कार्यक्रमलाई जोडेर पनि राख्नलाई पनि हामीलाई सहयोग हुन्छ जस्तो मलाई लागिरहेको छ।
विशिष्ट अतिथिज्यू, यतापट्टि खुल्ला सत्र अन्त्य भएको म जानकारी दिन चाहन्छु।
ल कोही छ टर्न वाइज चले, हात उठाएर आफूले हात उठाएर ट्याक्क ट्याक्क
र विशिष्ट अतिथिलाई बिदाई गरिदिनु हुन म शर्मिला ढुङ्गाना, यस संस्थाका सदस्य शर्मिला ढुङ्गानाज्यूलाई विशिष्ट अतिथिज्यूहरूलाई बिदाई गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सभ्य तरिकाले
22औं नम्बर विष्णुप्रसाद उप्रेती 1,56,216 रुपियाँ 65 पैसाको दुध ल्याउनु भएको रहेछ। उहाँको पुरस्कार रकम रहेको छ 850। र म
डबल बनाउनु किन आवश्यक छ है? अनि हरेक खर्चलाई डबल बनाएर संस्थाको लागि के हित हुन्छ? कुनै कुनै खर्चहरू घटाउन मिल्दैन? जस्तै व्यवस्थापन खर्च टक्रकै डबलै हुनुपर्छ भने त योजना बनाउनु त त्यो त राम्रो होइन नि। ल यसको चाहिँ मलाई उत्तर चाहियो।
एउटा कुरा त्यो, अर्को कुरा के छ भने तपाईँ सहकारी सङ्घ संस्थाको कुनै पनि व्यक्तिले लगातार 6 वर्षसम्म।
अधिवेशन सञ्चालन गर्न पाउँदैन, विनियमले पनि त्यो दिएको छैन। त्यसैले गर्दाखेरि जहाँसम्म लाग्छ मलाई यसपालि अधिवेशनको पर्छ लागेको छ। मलाई जहाँसम्म लाग्छ कि अधिवेशन यसपालि हुनैपर्छ। साथीहरूको विचार के छ ल भन्नुहोस्, अधिवेशन यसपालि गर्ने हो कि होइन? ल अधिवेशन गर्ने छ भने तपाईँ कराउनुहोस् आज। छैन, त्यो त 4 वर्ष हामीले बनाए बल्ल हुन्छ त्यो।
अधिवेशन हुनैपर्छ है साथीहरू।
ल
अध्यक्षलाई भत्ता चाहिन्छ। काम किसानको कामको लागि जाँदाखेरि त यो खर्च कसैले गर्दैन, बोजू पनि झिक्न सक्दैन। मलाई गाडी भाडा दिनुपर्छ, त्यो दिनको खाइ खर्च दिनुपर्छ, बास गर्नु पऱ्यो भने भाडा चाहिन्छ, त्यो सबै हिसाब गरेर उहाँले दिनुपर्छ। अध्यक्ष जाँदाखेरि अरू कोही सदस्य गयो भने पनि फरक पर्छ, तर मासिक भत्ताको रूपमा तलबको रूपमा चाहिँ लिन होला जस्तो मलाई लाग्छ। त्यही गरी म पनि यो संस्थामा सदस्य बसेँ अथवा पदाधिकारी भएँ भने म त्यो लिन, म चाहिँ लिन्न क्या। म 2 घन्टा दुध लिएर आउँदाखेरि आफ्नो दाजुभाइ किसानको लागि चाहिँ म तलब नलिकन अथवा पैसा नलिई सेवा गर्न सक्छु। मेरो भनाइ त्यो हो।
संस्थामा, यो संस्थामा हिजो कुन धरापमा परेको थियो र त्यतिखेर असल स्थितिमा चलायो हामी बसेर हो। आज अलिकति प्रगति भएको देखेर सबैलाई भत्ता चाहियो, 400 भत्ता, 1 रुपियाँ कृषकलाई दुधको पैसा बोनस छैन, कुनै दिन बाँड्नु छैन, खानु पऱ्यो 2-1 घन्टा 2 घन्टा आएर बस्यो भनेपछि 400 500 खाएर चाहिँ रागो जस्तो भएर हिँड्नु पर्ने यही समितिलाई आज होइन। हामीले 1 रुपियाँ देखाएर चलायौँ, हामी चलाउन सक्छौँ भनेर आदमी लिएर आउँ सबैजना, त्यस्ता व्यक्ति चाहिन्छ यस्तो ठाउँमा, भत्ता मात्रै खाने हो। हस्, यो दुई शब्द यहीँ टिप्नु।
हामीहरूले गत वर्षदेखि अलिअलि बचत गरेका थियौँ। उहाँ समिति साथीहरूले के भने त्यो बचत तपाईँहरूले हामी राखेको छ भने तपाईँहरू फिर्ता लैजानुहोस् भन्नुभयो। किनभने त्यो बचत रहनुपर्छ कि हामी कृषकहरूले राखेको बचत रहिरहनु पर्छ, त्यो उहाँहरूले फिर्ता गरिदिनु, त्यो एउटा कुरो। अर्को कुरो यो समितिमा खासै गरी घाँसको बिउ बाँड्नेदेखि काम अरू केही पनि भने यहाँ सर कतिपयले गाई ल्याउनु भएको छ, गाई पाल्नु भएको छ, एउटा गाई मरोस् यहाँ छैन, त्यो गाई मरे मरे हुन्छ, यहाँ बिमाको कार्यक्रम केही पनि भएको छैन कि अहिलेसम्म, त्यो हुनु पऱ्यो। यही कुराहरू राख्नु, यहाँ दुई शब्द राख्नु।
म अब खैरहनी नगरपालिका वार्ड नम्बर 10 को वडा सदस्यको अब तर्फबाट भनौँ, यहाँको कृषक, अब यहीँकै अब स्थानीय कृषकको तर्फबाट एउटा कुरा के भन्छ भने म तपाईँहरूलाई कृषक जति जति यो अब दुध उत्पादक कृषकहरूलाई एउटा यो संस्था भनेको म कस्तो भने मैले पनि दुई चारवटा संस्थामा भाग लिएँ, दुई चारवटा संस्थामा बसेँ, जस्तो गपिया माविमा पनि म बसेँ। अब अहिले कठारमा पनि दुई तिनवटा संस्थामा म छँदैछु र यहाँ हाम्रो कुलोको हाम्रो जनकल्याण कुलो खमा पनि 4-5 वर्ष मैले कार्यकाल गरेँ। तर यो पारिश्रमिक भने कस्तो हुँदो रहेछ भने यही संस्थामा पनि अहिले यो 300 रुपियाँ भत्ता नदिएको भए सायद आज यहाँ यति भेला हुन्छ भन्ने मलाई चाहिँ लागेको थिएन। पक्कै हुन्थेन, यो चाहिँ म पक्का दिन्छु, ठोक बजाइदिन्छु, हुन्थेन। किनभने यही ठाउँमा जन्मेको, म यही ठाउँमा बसेको, यही ठाउँमा मैले पनि उपभोक्ता समितिलाई जम्मा गरेको थिएँ होइन। त्यो चासो, त्यही पैसाको चासोले आज यत्रो माहौल भएको हो होइन। यो यदि 300 दिएन भने यहाँ अहिले यहाँ 10,000 मान्छे नि पुऱ्याउने यो समिति गठन गरौँ भन्ने नि मान्छे पुग्दैन। यो कपिया गाउँ पनि थाहा छ, यो सवनपुरी भोगला सबै थाहा छ मलाई। कमेटर म पनि अझ पनि यो जनक यो कुलोको पनि हामीले पनि राखेका छौँ। 150-200 रुपियाँ दिएर भत्ता दिएर अहिले पनि सालमा ठाउँमा बोलाउँदैछौँ। यहीँ सचिव यहीँ छ, हाम्रो नवीन कुमार श्रेष्ठ यहीँ छ। त्यही कुरामा पनि म सचिव 5 वर्ष चलाएर आएको, मैले पनि चलाएर आएको।
म यस संस्थाका अध्यक्ष तुलप्रसाद उप्रेतीज्यूलाई अनुरोध गर्दछु।
यो धन्यवाद। अब यहाँ कुरो उठिसकेको छ, जस्तो यो समितिको तपाईँलाई यो साधारण सभाको कुरा चाहिँ मैले जानकारी पाए अनुसार केन्द्रबाट नै 4 वर्ष योजना आएको। हाम्रो पोहोर दुध उत्पादक सहकारी उही भर्खर आउनुभयो हाम्रो जिल्ला सङ्घको अध्यक्षज्यू, पोहोर 3 वर्ष पुरा अधिवेशन हुनुपर्नेमा पोहोर त्यो 3 वर्ष अधिवेशन नगरेर 4 वर्षमा उहाँ जिल्ला सङ्घबाट पनि आएको, जुनसुकै सङ्घमा पनि 4 वर्ष योजना केन्द्रबाट आएको हुनाले हामीले बैठकमा कुरा राख्यौँ। 3 वर्षमा अधिवेशन योभन्दा अगाडि हो, हामी 3 वर्षमा नै गर्ने हो, तर केन्द्रबाट 4 वर्ष सहकारीको 4 वर्ष आएको कारणले हामीले यो प्रस्तावलाई चाहिँ के समिति मार्फत लैजाने भनेर निर्णय भएर आएकै हो। तपाईँले आजै गर्नुहुन्छ भने अहिले गर्नु पनि सकिन्छ, केही छैन। त्यो अध्यक्ष दोहोऱ्याएर बस्नलाई त्यो गरे होइन। कानुन बमोजिम सरकारको नियमअनुसार आएको नियमलाई पालना गर्नलाई हामीले यहाँ प्रस्ताव ल्याएको हौँ। तपाईँहरूले अहिले गर्नुहुन्छ भने अहिले गर्नु तयार छौँ हामी, त्यसमा के अन्यथा छैन। ल भत्ताको कुरा आइसक्यो। यो भत्ताको कुरा जस्तो सानो यहाँ सहकारीमा आउँदा म अध्यक्ष भएर आउँदा यहाँ भत्ता पहिला सुरुमा थिएन पनि, यो जायजै कुरा हो। यहाँ बैठक राख्न गर्दा मैले कतिपय कठिनाइहरू गर्दाखेरि बैठक नभएर त्यसमा 100 रुपियाँ भत्ता राखौँ। मैले अन्त अरू डायरीमा जाँदाखेरि मैले देखेको सुनेको आधारमा बैठकमा निर्णय गराएर 100 रुपियाँ भत्ता दियौँ पहिला। त्यसबाट हुँदै आयो महँगी, सबैको खर्च बढी, त्यही अनुसारको अहिलेको चलन अनुसार कुनै पनि संस्थामा दिएको कारणले गर्दा 150 ग्राम त्यो पनि पास हो, त्यहाँबाट 200 ग्राम त्यही परिस्थिति अनुसार। त्यसबाट अहिले 4 वर्ष के अरे यो 400 गराएको कारण चाहिँ अब हामीले त्यहाँ बैठकमा कुरा आयो, अरू अरू संस्थामा 400 छ, हामीलाई समितिले हामीलाई 400 अलिकति अप्ठ्यारो भयो। एक महिनामा कोहीतिर 7 चोटि नै बस्नु परेको छ बैठक, त्यो 7 चोटिको हिसाब त ल्याएको छैन होला। बिमाको कुरा आएको थियो अघि, यो कसले गर्नु भएको थियो कि बिमाको कुरा चाहिँ हामीले संस्था मार्फत हामीले गरेका छैन। त्यो चाहिँ अब सारा सभाले नै हामी बिमा पनि गर्नुपर्छ है भन्नुहुन्छ भने हामीले त्यो कार्यक्रम गर्नलाई अलिकति पुँजी हामीले चाहिन्छ र हामीले माग गर्न पाउँछौँ, त्यो पनि गर्न सकिन्छ। तर योभन्दा अगाडि अहिलेसम्म हामीले चाहिँ के चाहिँ गरेका छौँ भने उहाँले त्यो नबुझेर हो कि थाहा नपाएर हो, हामीले संस्था मार्फत संस्थालाई चाहिँ जानकारी हाम्रो व्यवस्थापकलाई जानकारी गराउने र जानकारी गराइसकेपछि उहाँले अथवा अध्यक्ष समितिमा कुरा राखेर हामी कसलाई गराउने भन्ने कुरा हुन्थ्यो। मैले भ्याएसम्म मैले गर्थेँ, नभ्याएमा हाम्रो व्यवस्थापकले चाहिँ कोही बिमा कम्पनीलाई खबर गरेर यहाँ ल्याएर गरेको जस्तो लागेको छ मलाई है, गरे पनि छ। उहाँले यसरी थाहा नपाएर गऱ्यो भन्नुभयो, त्यो चाहिँ उहाँले अलिकति थाहै आफै थाहा नपाउनु भएको जस्तो लागेको छ। हामी आफै गर्न सक्छौँ भने हामीले यहाँबाट पास गरेर लानुपर्ने हुन्छ, हामी विमान चलाउँछौँ भनेर लानुपर्ने हुन्छ, त्यो पनि गर्न सकिन्छ। यति भन्दै मेरो चाहिँ कुरा मैले अब अरू कुरा धेरै भनिसकेँ। अब यो कुरा मैले चलेको यही छ, यो तपाईँहरूले के कति गर्न सक्नुहुन्छ अथवा अधिवेशन अहिले गर्छु भन्दा पनि त्यो पनि अध्यक्ष नमाने होइन, अहिले गर्न सकिन्छ, गर्ने मान्छे आउनु पर्यो। त्यो केही छैन, हामीले त नियम पाबन्दी यसरी सहकारीमा यसरी आएको छ है भनेर यहाँ जानकारी गराएको मात्रै हो। त्यो भन्दै मेरो चाहिँ दुई शब्द यहीँ।
अब मैले यहाँ धेरै कुराहरू सुनेँ होइन, अब केही कुराहरू केही कमी कमजोरी पनि भएको छ, त्यसलाई हामी मनन गर्छौँ। यो कार्ययोजना हो क्या वास्तवमा? यो कार्ययोजना भनेको पछिल्लो वर्षमा के कति खर्च गर्ने एउटा अनुमानित हो। त्यसलाई एउटा सानो सभामा प्रस्तुत गरिन्छ, त्यसलाई के अनुमोदन त गराइयो। यस्तो हुन्छ नि त, सरकारको पनि एउटा बजेट हुन्छ नि त, आगामी वर्षको यति बजेट भनेर भनिन्छ नि, त्यही बजेट हो। यो ठ्याक्कै अध्यक्षलाई लगभग 24,000 कति राख्न उचित हुन्छ होइन, त्यो अनुसारले चाहिँ हामी राख्छौँ होइन, त्यही हो। अनि अर्को कुरा यहाँ बिमाको कुरा आएको थियो होइन। बिमामा मैले लगभग यो सूचना नै प्रकाशित गरेको थिएँ, मौखिक रूपमा नै भने हो।